धरान 20 विष्णु पादुकामा माया धराने बेसार उद्योगको बोर्ड अहिले यसरी राखियो। बेसार यसरी राखिएको छ दर्शक महानुभावहरूभित्र।
बेसार पोकेट क्षेत्र भनेर घोषणा गरियो। किसानहरूले उत्पादन गरिरहेका थिए, त्यसको बजारीकरणहरू थिएन होइन। किसानहरूको उत्पादन चाहिँ बिचौलिया आएर बिचौलियाले मूल्य तोकिदिने।
ए आफै नै लगिन्थ्यो।
ए आफै लानुहुन्थ्यो, त्यहाँ चाहिँ बिचौलियाले खेलिदिन्थ्यो।
हजुर। हजुर, बिचौलियाले चाहिँ खेलाउने कि
ए धेरै सामान आएको छ भने दाम घटाइदिइहाल्ने प्लेट कहीँ भन्छ।
दाम घटाइदिने।
आउटलेट हुन्छ हाम्रो आफ्नै पनि, माया धरानी उद्योग कोसेली घर भनेर एउटा आउटलेट हुन्छ धरान 18।
दर्शक महानुभावहरू नमस्ते। धरान 20 विष्णु पादुका मा आइपुगेको छु र अहिले यहाँ तपाईँले देखिराख्नु भएको छ माया धराने बेसार उद्योगको यो बोर्ड लाई अहिले ठडाइँदैछ। र अबको केही समयपछि यहाँ माया धराने बेसार उद्योगको उद्घाटन हुँदैछ औपचारिक रूपमा। उत्पादन पनि सुरु भइसकेको छ र उद्घाटनको तयारी आज औपचारिक कार्यक्रमको अथवा औपचारिक समारोह को ब्याकग्राउन्डमा तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ। र यहाँ अहिले हाम्रो समीरजी, त्यसै गरी हाम्रो यहाँ दाई बुद्ध श्रेष्ठ दाई लगायत सबैजना बिहानदेखि नै अथवा हिजोदेखि नै अथवा केही दिनदेखि नै निरन्तर यहाँ उहाँहरू यहाँनिर काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र आज खुसीको एउटा कुरा के छ भने स्थानीय तहमा होइन, गणतन्त्र पछाडिको स्थानीय तहमा कुनै पनि एउटा भनौँ न उद्योग उत्पादन जनक उत्पादन गर्ने एउटा उद्योग होइन स्थापना हुँदैछ र त्यो भनेको धरानमा धरान 20 विष्णु पादुकामा माया धराने बेसार उद्योगको बोर्ड अहिले यसरी राखियो। ल, माया धराने बेसार उद्योगको बोर्ड यसरी गेटमा राखिँदैछ दर्शक महानुभावहरू। ठिक छ अहिले। ठोक्यो ठोक्यो ठोक्यो।
र
यहाँ रामप्रसाद राई दाईले यहाँ शिलालेख भरे उद्घाटनको लागि उहाँले रिबन लगायतको कामहरू गरिराख्नु भएको छ। राम दाजु नमस्कार। तयारी व्यापक भइरहेको छ होइन?
हुँदैछ।
दाइ त यो निर्माण समितिको पहिले संयोजक पनि हुनुहुन्छ होइन दाइ यो भवनको?
संयोजक भएर त यहाँ गाह्रो हो त, यहाँ आफ्नो काम आफै गर्नु पर्यो नि।
यो जुन कन्स्ट्रक्सन जुन संरचना बनेको थियो त्यसको उहाँ संयोजक पनि हुनुहुन्थ्यो। आज अब दाइ तपाईँले सुरुवात गर्नुभएको कामले मूर्त रूप लिँदैछ।
यो एउटा कता सुरुमा अब के होला, एकछिन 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 घुमाएर ल्याउनु नि, अगाडिबाट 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 पर घुमाएर ल्याउनु, घुमाएर घुमाएर पर। हामी उत्साहित छौँ, एकदम खुसी लागिरहेछ।
हजुर।
अब हिजो बेसार जुन हिसाबले होइन, हिजो पनि उत्साहित नै थियौँ, तर हामीले सोचे जस्तो रहेन रहेछ। एउटा गीत छ नि, सोचे झै जिन्दगी रहेनछ भने जस्तै त्यस्तै सोचे जस्तो त रहेनछ।
रहेनछ।
अनि जुन हिसाबले नेतृत्वहरूले भन्छन् नि रेल ल्याउने पानी जहाज भनेर होइन, त्यति सहज छैन रहेछ। ल्याउनलाई चाहिँ अब भन्नलाई चाहिँ सजिलै भयो होइन, तर ल्याउनलाई चाहिँ निकै गाह्रो रहेछ। अब जस्तो यही बेसारकै गर्ने भने यो भवन झन्डै झन्डै जीर्णै भइसक्न आँटेको थियो होइन। बल्ल बल्ल यो उत्पादन अब 20 नम्बरलाई चाहिँ विशेष गरी धरानको एउटा उत्पादनको एउटा पोकेट क्षेत्र भनेर पहिला घोषणा गरिएको बेसारको विशेष गरी होइन, बेसार पोकेट क्षेत्र भनेर घोषणा गरियो।
हजुर।
किसानहरूले उत्पादन गरिरहेको थिए, त्यसको बजारीकरणहरू थिएन होइन। किसानहरूको उत्पादन चाहिँ बिचौलिया आएर मूल्य बिचौलियाले मूल्य तोकिदिने तेरो यति भनेर होइन, त्यस्तो अवस्था थियो। त्यो अवस्थालाई चाहिँ अब बाट अलिकति किसानहरूलाई पनि राहत हुने अवस्था छ। जस्तो अहिले यही क्षमताले त हामी सबै अहिले वार्षिक 12 टनभन्दा माथि नै उत्पादन हुन्छ भन्ने सुनिएछ होइन। अब त्यो 12 टन भनेको त धेरै नै हो यो सानो स्केलको भएको हुनाले।
हजुर।
अब यसलाई चाहिँ स्तरोन्नति पनि गर्नु छ। अब बजार छ भन्ने बुझियो, किनभने हामीले 500 किलोलाई मात्रै सुरुमा चाहिँ होइन सोचेर हामीले गरेका थियौँ, तर एक हप्ताभित्रमा यति धेरै इन्क्वायरी आयो है। यसको मतलब बजार रहेछ होइन, हाम्रो प्रडक्ट चाहिँ अब सुरक्षित छ होइन, माग छ भन्ने हिसाबले हामीले फेरि बढाएर झन्डै 1000-1200 किलो फेरि प्लस गरेका छौँ।
माग छ। ए।
अब यो चाहिँ यो ओपनिङको लागि मात्रै टार्गेट गरेर त्यस पछाडि फेरि कन्टिन्यू हामी गर्छौँ नै। अनि किसानहरू पनि उत्साहित हुनुहुन्छ अहिले चाहिँ, पहिला पनि उत्साहित हुन्छ यो उद्योग खोल्ने भन्नु बित्तिकै होइन।
हजुर।
अब हामी यहाँ बेसारको चाहिँ प्रशोधन केन्द्र खोल्दैछौँ भने त किसान उत्साहित हुनुहुन्थ्यो, तर लामो समय होइन यहाँ झाडी नै जङ्गलै भयो नि त यहाँ, किनभने बजेट यस्तो चिजमा बजेटहरू नपारिने होइन चलन छ नि त हाम्रो त।
हो।
बल्ल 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 मेसिन झारियो, त्यसलाई फेरि सञ्चालन प्रक्रियामा सम्म जाँदाखेरि यति सकस भयो, जति हामीलाई यो सुरुमा यो भवन निर्माण गर्न होइन सकस भयो, त्योभन्दा बढी सकस त त्यो केही महिना हामीलाई गाह्रो भयो झन्।
हजुर।
त्यो प्रक्रिया पुऱ्याउनु पर्ने के दुनियाँ दिवाना होइन, नीतिगत कुरोहरूको कानुनी प्रक्रियाहरू यति गाह्रो यति गाह्रो, तर ती सबै अप्ठ्याराहरूलाई चाहिँ चिर्दै होइन, विशेष त स्थानीय सरकार प्रमुख चाहिँ मेरो हर्क साम्पाङज्यू नै हुनुभएको र उहाँकै एउटा सपना भएको कारणले गर्दा पनि एउटा निर्णय तहमा होइन काहीँ न काहीँ एउटा धारा उपधारा टेकेर भए पनि यहाँसम्म आइपुगेका छौँ।
हजुर। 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 हजुर।
र अब आजदेखि चाहिँ अब सम्पूर्ण अब धराने जनताहरूको होइन घर घरमा चाहिँ हाम्रो उत्पादन पुग्दैछ।
हजुर।
र यो माने हामी खुसी पनि छौँ कि शुद्ध हामीले उत्पादन गरेका छौँ होइन। र हामी एकदम कन्फिडेन्ट हामी भन्न सक्छौँ हाम्रो उत्पादन र बजारमा भइरहेको उत्पादनमा हामी कम्पिटिसनै गर्दा पनि हामी एक नम्बरमै पर्छौँ होइन।
गुणस्तरीयतामा।
गुणस्तरको कुरामा हामी कुनै छैन, कम्प्रोमाइज छैन।
कम्प्रोमाइज छैन। हजुर।
मूल्यमा पनि हामीले त्यो गुणस्तर अनुसारको मूल्यलाई पनि हामीले धेरै राखेका छैनौँ, ठिक्क होइन नै राखेका छौँ।
हजुर।
किनभने निकै वेस्टहरू जाँदो रहेछ। 500 किलोको हामीले गर्दाखेरि 60 किलो त वेस्ट नै गयो भनेपछि त 12,000 त त्यहीँ नै गयो।
ओहो, त्यो वेस्ट भन्नाले कसरी गयो दाइ त्यो?
त्यो चाहिँ डस्टको रूपमा जाँदो रहेछ उडेर होइन, त्यो वेस्टेजहरू हो।
ए अँ अँ।
त्यसरी गएको कारणले गर्दाखेरि त्यहीँ सुरुमै लस्ट हो नि त त्यो त होइन।
फेरि खरिद गर्दाखेरि ताजा ताजा खरिद भएर कि सुठो नै?
त्यस्तो होइन, ताजा हुँदैन, हामीले त सुठो नै आउने हो, त्यही भएर नि 300 रुपियाँ किलो हामी दिन्छौँ।
सुठो नै। ए
त्यो चाहिँ बजारमा फेरि बिचौलियाहरूले 275 80सम्म हाल्दो रहेछन्।
ए ए।
तर हामीले चाहिँ किसानलाई डाइरेक्ट केही राहत होस् भनेर 10 रुपियाँ 20 रुपियाँ हामीले किसानलाई राखिरहेका छौँ।
फाइदा होस्, राहत होस्।
र किसानहरूलाई त्यहाँ प्रत्यक्ष 10 र 20 रुपियाँ 10-20 रुपियाँ आयो। अर्को कुरो भनेको बिचौलियाहरूले चाहिँ प्रत्येक मनमा 1 किलो वेस्टेजहरू कटाउँदो रहेछ सुरुमै होइन, त्योहरू परेन।
ए।
धनियाँबाट त तल धरान झार्दाखेरि झन्डै 3-4 रुपियाँ किलो पर्थ्यो, त्यो बचत भयो। त्यो हिसाबमा किसानहरूलाई केही भए पनि राहत छ। समय है, मेन त समय हो नि त, समय पनि बचत भयो। त्यो समयमा यहाँ उत्पादनमा लाग्ने भए होइन,
भनेपछि यो अहिले जति हामीले खरिद गऱ्यौँ त्यो सबै यो 20 नम्बर यो विष्णु पादुका क्षेत्रकै हो नि?
सबै हामी यहाँको मात्रै, यहाँको मात्रै।
हजुर।
किनभने हाम्रो टार्गेट नै के हो भने 20 नम्बरवासीलाई, 20 नम्बरका किसानहरूको लागि हो यो खास होइन।
यहाँ उत्पादन हुन्छ भनेपछि त यहीँ प्रशोधन केन्द्र खोल्नुपर्छ भन्ने हो नि त मेयर हकदार साहबज्यूको। त्यसो भएको कारणले गर्दाखेरि हामी यहीँकै खरिद गर्छौँ। हुनसक्छ यो सुवारादेखि उता पर जस्तो सिन्धुपुछाहरू पनि उत्पादन हुन्छ, त्यो पनि भोलि पर्सि आउनु सक्छ, त्यो त अब बडा क्षेत्र पऱ्यो होइन, त्यहाँको पनि पछि ल्याउन सक्छौँ,
बडा क्षेत्र। यता नपुग्दा उताको आयो भने त्यो त झनै राम्रो।
झनै राम्रो हामी। तर अहिले नै चाहिँ त्यत्रो त्यो स्केलको हामीसँग अनुभव पनि छैन। अब हामी बिस्तारो अनुभवहरू बटुल्दै जान्छौँ होइन, बजार बुझ्छौँ होइन, त्यस पश्चात त हामी जति पनि हामी खरिद गर्न सक्छौँ नि, भएन भने त अरू जिल्लाबाट पनि होइन ल्याउन सक्छौँ। तर सबैभन्दा बढी प्रायोरिटी चाहिँ यहाँको उत्पादन सबै लिइसके पछाडि मात्रै अरूतिर जाने भन्ने हो, किनकि यहाँको स्थानीयले चाहिँ पाउनु पर्यो नि त होइन, प्रायोरिटी चाहिँ त्यस्तो छ।
प्रायोरिटी। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो रामप्रसाद राई दाइ, जो यो भवन निर्माण गर्दाखेरिको होइन निर्माण उपभोक्ता समितिको संयोजकको रूपमा पनि उहाँले काम गर्नुभएको छ। धेरै दुःख मेहनत गर्नुभएको थियो र पक्कै पनि उहाँले जतिखेर यो सुरुवात गर्दाखेरिको जुन सपना थियो त्यो सपना आज साकार हुँदै गर्दाखेरि खुसी पक्कै पनि उहाँ हुनुहुन्छ। यहाँ स्थानीयवासीहरू त अझ धेरै खुसी हुनुहुन्छ दर्शक महानुभावहरू, किनभने लाभान्वित क्षेत्र भनेको चाहिँ धरान वार्ड नम्बर 20 नै हो, यो विष्णुपादुका क्षेत्र नै हो र यो अबको केही समय पछाडि यो उद्घाटन को तयारी भइरहेको छ दर्शक महानुभावहरू।
स्टल चाहिँ कहाँ सकेपछि नि यो झ्यालबाटै गर्नुपर्छ, यो क्राउड कन्ट्रोल हुन्छ, यहीँबाट बाहिर गर्नु, यहीँबाट गर्नु
यो भित्र उत्पादन र प्याकेजिङ गरिएको बेसार यसरी राखिएको छ दर्शक महानुभावहरूभित्र।
किन यहाँ हुन्छ अरे नि क्राउड कन्ट्रोल हुन्छ।
ल, यहाँभित्र यसरी सबै रेडी अवस्थाका सामानहरू दर्शक महानुभावहरू। र रिपोर्टिङकै क्रममा म यहाँ स्थानीयवासी धरान वार्ड नम्बर 20 विष्णुपादुका कहाँनिर हो तपाईँको?
हजुर, मेरो घर चाहिँ यता पर्छ खैरे।
खैरे। ए, के नाम हजुरको?
हजुर, मेरो नाम, नमस्कार, मेरो नाम पञ्चबहादुर राई।
पञ्चबहादुर राई। तपाईँ यो सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ।
म यही हजुर सदस्य हुँ। हजुर
ए, के छ अब आज औपचारिक रूपमा चाहिँ उद्घाटन हुँदैछ होइन, कतिको खुसी हुनुहुन्छ तपाईँहरू स्थानीयवासीको नाताले?
हजुर हजुर, खुसी छु म।
हजुर
आज उद्घाटन हुँदैछ।
हजुर
केही दिन अगाडिदेखि नै हामी चाहिँ एकदमै लागि परेर चाहिँ
सबै छ,
हजुर
सञ्चालक समिति नै लागि परेर
म खाना खान आउँछु, भोक लाग्छ।
हजुर
अहिले तयारीमा छौँ हामी।
हजुर।
आज उद्घाटन हुँदैछ, आजदेखि चाहिँ सेल हुँदैछ हाम्रो।
उत्पादन भइरहेको थियो, अब आजदेखि अब औपचारिक बिक्री पनि सुरु हुन्छ होइन।
हजुर हजुर, आजदेखि चाहिँ
यो उद्योग यहाँ सुरु हुँदाखेरि तपाईँहरूलाई, स्थानीयलाई, किसानलाई के के फाइदाहरू हुन्छ त?
फाइदा त यहाँ छ नि। यहाँ अब यहाँको जुन कच्चा पदार्थ तल धरान लानु परेन, अब भाडा पनि अब परेन, त्यो बिचौलियाबाट पनि अब अलिकति उयो भइयो।
हजुर। मुक्त भइयो।
हजुर, यहाँको स्थानीय किसानले चाहिँ अब केही मात्रामा चाहिँ जहाँसम्म अब सक्सेस भइयो भने हुन्छ।
हजुर। पहिले पहिले तपाईँहरू यो बेसारको के भन्छ त्यो बेसारै भन्छ, गोटा गोटा त्यो
गोटा बेसारको गोटा, हजुर, कच्चा पदार्थ,
उत्पादन गरेको तपाईँहरूले धरानको मङ्गलबारे बजार पुऱ्याउनुहुन्थ्यो, मङ्गलबारे चोकमा होइन।
हजुर हजुर, मङ्गलबारे।
त्यसरी लाँदाखेरि कसरी किलोको बेच्नुहुन्थ्यो तपाईँहरूले?
त्यहाँ चाहिँ त्यही हो, अब बिचौलियाहरूले चाहिँ के गर्छन् भने थोरै आयो भने दाम बढाइदिन्छ होइन, धेरै आयो भने दाम घटाइदिन्छ, त्यस्तो हो, त्यस्तो गरिरहेछ।
तपाईँहरू आफै लानुहुन्थ्यो कि कोही एकजना आएर लिएर जान्थ्यो?
यहाँ चाहिँ प्राय आफै नै लगिन्थ्यो।
ए, आफै लानुहुन्थ्यो, त्यहाँ चाहिँ बिचौलियाले खेलिदिन्थ्यो।
हजुर हजुर, बिचौलियाले चाहिँ खेलाउने कि
ए, धेरै सामान आएको छ भने दाम घटाइदिइहाल्ने,
दाम घटाइदिने, थोरै आएको छ भने बढाइदिने, त्यस्तो भयो।
बढाइदिने। भनेपछि यति नै प्रति किलो यति भन्ने कुरो त्यो फिक्स हुँदैन थियो।
फिक्स हुँदैन।
अनि सुठो चाहिँ,
सुठो त्यही अब सुठो भन्नाले
सुठो कि के भन्छ नि सुकाएकोलाई?
त्यही सुकाएको त सुठो।
ए, सुठो।
हजुर हजुर, त्यस्तो भएर।
अब त यहीँ नै सबै यहीँ खपत हुने भयो भनेर तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर हजुर,
एकदम हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल, यसरी तयारी भइरहेको छ दर्शक महानुभावहरू। यहाँ ब्यानर राखेर औपचारिक कार्यक्रमको तयारी भइरहेको छ र अबको केही बेरमा बेसार उद्योगको उद्घाटन समारोह हुनेछ र आजदेखि औपचारिक रूपमा माया धराने बेसार बिक्रीको लागि बजारमा पसल पसलमा पुग्नेछ र त्यसको पनि केही विधिहरू पक्कै पनि बनेको छ नै दर्शक महानुभावहरू। हाम्रो सञ्चालक समिति सदस्य समीरजी, तयारी कस्तो भइरहेछ आज उद्घाटनको?
एकदम भव्य साथ हामीले कोसिस गरेका छौँ जति सक्दो होइन।
हजुर,
अब गणतन्त्रको पहिलो उद्योग हो, सकेसम्म हुँदोसम्ममा हामीले कोसिस गरिरहेका छौँ।
हजुर,
अब कोसिस मात्रै होइन, अब पुरै तयारी गरिराखेका छौँ, हेर्दैछौँ। अब
अब आजदेखि चाहिँ यो घर घरमा पुग्छ उत्पादन होइन?
पुग्छ आज मजाले।
जस्तो आज उद्घाटन हुन्छ, अब वितरण मलाई पनि एक दुईजनाले फोन गरेर क्या मेसेजमा कहाँ पाउने कसरी पाइन्छ भनेर सोध्नु भएको थियो। अब कसरी पाउनुहुन्छ त? यसको कुनै कतै आउटलेट कहीँ रहन्छ?
आउटलेट हुन्छ हाम्रो आफ्नै पनि माया धरानी उद्योग कोसेली घर भनेर एउटा आउटलेट हुन्छ, धरान 18 ग्रिन टी भन्छौँ अहिले, त्यसको अपोजिट साइडमा हाम्रो सटरहरू रेडी भइसकेको छ।
हजुर हजुर, ए
अब आज हामीहरू रिटेलिङ बेच्छौँ आजै, मतलब यहाँ आज थुप्रै ओपनिङको लागि हामी बेच्छौँ।
हजुर, यहीँ पनि आएर?
यहीँ पनि बेच्छ, यहाँ पनि आएर लान सक्नुहुन्छ, आज दिन यहीँ आएर लाँदा पनि हुन्छ।
हजुर, आजको दिन चाहिँ?
भरे बेलुका 5 बजेदेखि चाहिँ हामीले रिटेलिङ राख्दैछौँ।
हजुर,
अहिले चाहिँ मतलब यसरी होलसेल, मतलब होलसेल रिटेलिङ जान्छ थियो, अहिले चाहिँ खुद्रा व्यापारी जान्छ हाम्रो होइन।
हजुर
अहिले चाहिँ अब हाम्रो एमआरपीमा जान्छ। भरे बेलुकै साँझमा चाहिँ हामीले प्यान नम्बर र त्यो राखेर चाहिँ अनि हामीले केही व्यापारीहरूलाई पनि लानेहरूलाई दिने भन्ने कुराहरू भएको छ।
हजुर, ए त्यो चाहिँ अब व्यापारीहरूको लागि। र कतिको उत्साहित तपाईँहरू हुनुहुन्छ अनि यहाँ स्थानीयवासीहरू कतिको, कृषकहरू कतिको उत्साहित हुनुहुन्छ?
कृषकहरू त अब धेरै नै उत्साहित हुनुहुन्छ नि, यति धेरै उत्साहित हुनुहुन्छ। अब यो बाँझोहरू हाम्रो सबै बाँझोहरू बारीहरू सबै अब हामी बेसार लाउँछौँ भनेर लागिरहनु भएको छ उहाँहरू।
हो
यानि कि अब हामीले अलिकति सजिलो चाहिँ के गरेको छौँ भन्दाखेरि जति तपाईँको यो बेसार उत्पादन गर्न लाग्छ त्यसको 3 डबल बेसी यसको प्रोसेसिङमा जाँदो रहेछ क्या। जस्तै एकजना कृषकले त्यसलाई कुट्ने, त्यसलाई धुने, पखाल्ने, उसिन्ने, फेरि सुकाउने होइन, त्यसलाई मार्ने गर्ने सबै गर्दा चाहिँ धेरै त्यो भयो नि त।
सुकाउने,
तर त्यही कुरा हिसाबले हेर्ने हो भने उसले 3 गुणा बेसी उत्पादन गर्न सक्छ त्यो समयलाई यो गर्यो भने। त्यो कारणले गर्दाखेरि हामीले सकभर सकेसम्म अब आउने सालहरूमा चाहिँ अलिकति प्रोसेसिङ प्लान्टहरू राखेर चाहिँ अलिकति गर्न सक्यो भने धेरै सहज हुन्छ भन्ने लागेको छ। त्यही भएर जस त्यो चिजहरू गरिदिनुहुन्छ होला भन्नेहरू आश गरिराख्नु भएको छ। हामी पक्कै पनि यो आउने 82-83को चाहिँ तपाईँको योमा चाहिँ हामी गर्छौँ काममा।
भनेपछि अहिले तपाईँहरूले सुठो सुकाइसकेको, किसानले नै सुकाएको सुठो खरिद गर्दै हुनुहुन्छ।
किसानले नै सुकाएको हो हुन्छ, खरिद गरियो
तपाईँको अघिको भनाइ चाहिँ किसानले त्यो सुकाउने प्रविधि पनि भित्राइदिए हुन्थ्यो भन्ने भयो।
हो, त्यो चाहिँ उहाँहरूको एकदम व्यापक डिमान्डै त्यही छ क्या, त्यसलाई हामी परिपूर्ति गर्छौँ, त्यो हामी परिपूर्ति गर्छौँ एकदम डेफिनेटली हामी गर्छौँ।
आगामी वर्षहरूमा परिपूर्ति हुन्छ। र अहिले प्याकेट हाम्रो कति कतिको चाहिँ प्याकेजिङ भएको छ?
अहिले हामीले 500 ग्रामको मात्रै गरेका छौँ। एउटा यो देख्दाखेरि सजिलो देखिन्छ, तर यसको धेरै ठुलो उयो रहेछ क्या, मलाई त्यो पनि मलाई पनि थाहा थिएन सुरुमा चाहिँ, तर जस त्यहाँबाट चाहिँ थाहा भयो कि अहिले आएर चाहिँ थाहा भयो, मतलब गर्दै जाँदाखेरि थाहा हुने। एउटा प्याकेजको यो लेबलिङ र यसको जुन त्यो डिजाइनहरू गरेर यसको सिलिन्डर बनाउनुपर्छ, यो महँगो छ, 300 केजी कम्पलसरी तपाईँको त्यो यो गर्नै पर्ने, त्यसलाई छाप्नै पर्यो, त्यति चाहिँ त्यसको कस्ट हामीले फेरि अग्रिम भुक्तानी गर्नु पर्यो।
हो गर्नु पऱ्यो।
तत्पश्चात तपाईँको के छ त भन्दाखेरि चाहिँ अब सानो साइजको निकाल्नुको लागि त्यस्तै लाग्ने रहेछ कि, त्यो भएर चाहिँ हामीले त्यसलाई मध्यनजर गरेर गर्दैछौँ कि।
अहिले 500 ग्राम होइन त, त्यसको चाहिँ कति मूल्य राखेको छौँ अहिले?
हजुर, मूल्य मात्रै 400 रुपियाँ छ अहिले।
मात्रै 400।
हजुर, यो त 1200, 1300, 1500सम्म बेच्दो रहेछ बेच्न चाहिँ।
एकदम।
प्योर शुद्ध अर्ग्यानिक तरिकाले हामीले अब अहिले हामी त देखिरहेको छौँ, तपाईँहरू सबैजनाले हेरि पनि राख्नु भएको छ होइन, मेयर साहबले बारम्बार भनिराख्नु भएको छ।
हो हो हो।
यसमा शुद्धतामा हामी 100% कम्प्रोमाइज गर्दैनौँ, कुनै पनि हामी त्यो लगाउँदैनौँ क्या। त्यस कारणले गर्दाखेरि पनि यसको शुद्धता होइन, यसको क्वालिटीमा हामीहरू कम्प्रोमाइज कहिल्यै गर्दैनौँ। एकदम यसको चाहिँ क्वालिटी एउटा गुणस्तर एउटै रहिरहनेछ होइन, त्यो अरू अरू जस्तो त्यो हाम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि पनि यसको भनौँ न प्रयोग सहज छ, सस्तो छ, त्यस्तो छ अहिले।
हस्, धन्यवाद समीरजी।
हस्, thank you so much.